ज्ञानकुण्डको नयाँ भिडियो श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजभन्दा करिब 103 वर्ष पहिले एउटा किताब लेखियो, सिद्धार्थ, जसलाई जर्मन कवि या उपन्यासकार हर्मन हेस्सेद्वारा लेखिएको हो। यो उपन्यास ज्ञानकुण्डका कथाहरू जस्तै शैली र एउटा भावनात्मक रूपमा जोडिएको जस्तो लाग्यो। त्यसैले यहाँहरू समक्ष यो उपन्यास नेपालीमा हामीले लिएर आएका छौँ। उपन्यास लामो छ ज्ञानकुण्डका अन्य कथाहरूभन्दा, त्यसैले हामीले यसलाई विभिन्न चरणबद्ध रूपमा ज्ञानकुण्डमा प्रसारण गर्दै आउनेछौँ। आजको यो पहिलो भाग उपन्यास सिद्धार्थ। सिद्धार्थ एक तेजस्वी ब्राह्मण पुत्र नदीको किनार, घरको आँगन वा सालका रुखहरूले भरिएको वनको काखमा आफ्नो प्रिय मित्र गोविन्दसँग बाल्यकालको रमाइलोमा रमाइरहेका थिए। अन्जीरका माने एउटा गुलियो फल जसमा धेरै बियाँ हुन्छन्, तिनी अन्जीरका बोटहरूले जङ्गलको हरियालीमा मिठास थपेको थियो र उनीहरू त्यही बीच खेल्दै रमाउँदै हुर्किरहेका थिए। नदीमा नुहाउँदा सूर्यको किरणले उनको कञ्चन जस्तै छालामा खैरो आभास थप्थ्यो, जसले उनलाई अझै आकर्षक देखाउँथ्यो। उनकी आफ्नी आमा कोमल स्वरमा भजन गाइरहन्थिन्, जबकि उनका पिता विद्वानहरूको सङ्गतमा धार्मिक चर्चा गर्दै बसिरहन्थे। यस्ता सत्सङ्गहरू सुन्दा सानो सिद्धार्थ गहिरो ध्यानले सुनिरहन्थे। उनले त्यही समयमा आफ्ना साथी गोविन्दसँग आत्मा, धर्म र जीवनका गहिरा पक्षहरूमा चर्चा गर्न थालिसकेका थिए। ओम अक्षरको दिव्यता उनले बाल्यकालमै महसुस गर्न थालेका थिए र प्रत्येक साससँग त्यसको अनुभूति गर्ने अभ्यासमा पनि उनी निपुण भइसकेका थिए। उनको चेतनाले आत्मा र शरीरको भिन्नतालाई बुझ्न थालेको थियो। नाश हुने देहभित्रको अविनाशी तत्त्वबारे उनी अवगत भइसकेका थिए। उनका पिता उनलाई हेरेर गर्वले भरिन्थे। उनीभित्र बढ्दै गएको ज्ञान र बौद्धिक गम्भीर्यताले सबैलाई प्रभावित पार्थ्यो। सिद्धार्थ शारीरिक रूपमा मात्र नभई आन्तरिक रूपमा पनि सुन्दर थिए। उनको चालढाल, भाषा शैली, उठबस सबै कुरामा एक प्रकारको सहज शालीनता थियो। उनकी आमा उनको यस्तो व्यक्तित्व देखेर भित्रभित्रै सन्तुष्ट हुन्थिन् र छोराको दीर्घायुको कामना गर्थिन्। सिद्धार्थको तेजस्वी रूप, स्थिर दृष्टि र आत्मविश्वासले समाजका थुप्रै युवतीहरूलाई मोहित बनाउँथ्यो। उनलाई एक नजर हेर्न पाउन कैयौँ मनहरू आकुल हुन्थे र उनका नाममा मनभित्र रहरहरूको तरङ्ग उठ्ने गर्थे। सिद्धार्थलाई मन पराउनेहरू धेरै थिए, तर तीमध्ये उनका सबैभन्दा घनिष्ठ मित्र गोविन्द सबैभन्दा अग्र स्थानमा थिए। गोविन्द पनि ब्राह्मण कुलमा जन्मिएका थिए र सिद्धार्थप्रति उनी अत्यन्तै श्रद्धालु थिए। सिद्धार्थको बोल्ने शैली, शान्त र मधुर स्वर, सन्तुलित चालढाल अनि परिस्थितिलाई सद्भावले स्वीकार गर्ने क्षमताले गोविन्दलाई गहिरो रूपमा प्रभावित पार्थ्यो। सिद्धार्थका प्रत्येक शब्द, प्रत्येक कर्म र उनले सोच्ने तरिका गोविन्दलाई सधैँ मन पर्थ्यो। उनी सिद्धार्थको ज्ञान, निष्ठा र जीवनप्रतिको जागरुक दृष्टिकोणबाट अत्यन्तै प्रभावित थिए। उनलाई लाग्थ्यो सिद्धार्थ जस्ता व्यक्तित्व अरू कुनै पनि ब्राह्मणमा भेटिँदैन। अन्य ब्राह्मणहरू सतही रूपमा त शिक्षित देखिन्थे, तर व्यवहारमा उनीहरू आफ्ना उपदेशहरूबाट धेरै टाढा थिए। उनीहरूको प्रवचनमा गहिराई थिएन, बोल्न जान्थे तर बाँच्न जान्दैनथे। त्यसैले गोविन्दको नजरमा ती सबै पाखण्डी र आत्मविहीन देखिन्थे। धर्मको सार बुझ्ने त उनको सोचभन्दा बाहिरै थिए। यस्तो परिवेशमा गोविन्दले आफैलाई कहिल्यै ती खोक्रा संस्कारहरूको भाग बनाउन चाहेनन्। बरु उनी जीवनभरि सिद्धार्थको साथमा रहन चाहन्थे। उनले प्रार्थना गर्थे कि जीवनमा जुनसुकै चुनौती आइपरे पनि आफू सधैँ सिद्धार्थको पक्षमा उभिन सकुन्। यहाँसम्म कि यदि आफूले बुद्धत्वको शिखर पनि चुम्न पाए तब पनि सिद्धार्थको साथबाट एक पल पनि टाढा हुन नपरोस् भनेर उनले मनमनै प्रार्थना गर्थे।
सिद्धार्थ आफ्ना सम्पूर्ण साथीहरू र सङ्गतीहरूको हृदयमा गहिरो प्रेम र सम्मानका साथ बास गरिरहेका थिए। उनको यस्तो स्थान केवल उनको ज्ञानका कारण होइन, उनको जीवनशैली, स्वभाव र आत्मिक गहिराईले बनाएको थियो। सबैको प्रिय भएर पनि सिद्धार्थ आफै भने आफ्नो जीवनप्रति सन्तुष्ट थिएनन्। बाहिरी रूपमा सबैले उनीप्रति आदर र माया देखाए तापनि उनको अन्तर्मनमा असन्तोषका गहिरा छालहरू उर्लिरहेका थिए। उनको हृदयमा थुप्रै प्रश्नहरू गडगडिरहेका थिए, जसका उत्तर उनी अझै खोज्दै थिए। ती उत्तर नपाएका चाहे उनी एक्लै अन्जीरका बोटहरूले ढाकिएको जङ्गलको सुनसान गोरेटोमा हिँडिरहेका हुन् वा हरियाली वनको चिसो छहारीमा ध्यानमग्न हुन्, उनको मन शान्त कहिल्यै हुन्थेन। नित्य स्नानको समयमा वा प्रार्थनाको गहिरो क्षणहरूमा पनि तिनी प्रश्नहरू उनका मनभित्र गुन्जिरहन्थे। बगिरहने नदीको स्वर, रातको आकाशमा झिलिमिली गरिरहेका ताराहरू, यज्ञको धुवाँ, ऋग्वेदका मन्त्रहरू अनि ब्राह्मणहरूद्वारा बारम्बार दोहोर्याइने प्रवचन, यी सबैले उनका आन्तरिक असन्तोषलाई शान्त बनाउने सट्टा अझ तीव्र बनाइदिने गर्थे। सिद्धार्थले बाल्यकालमा यो बुझेका थिए कि संसारका सबै सम्बन्धहरू, पिताको माया, आमाको स्नेह, गोविन्दको मित्रता, यी सबै क्षणिक हुन्। उनी यस्ता अस्थायी भावनात्मक सम्बन्धहरूमा रमाउन असमर्थ भइसकेका थिए। तर उनी यो पनि बुझ्दथे कि उनका पिता र ब्राह्मण शिक्षकहरूले दिने ज्ञानले केही हदसम्म मार्गदर्शन दिन सक्छ। यद्यपि त्यो ज्ञान केवल बाहिरी समस्याहरूको समाधानका लागि मात्रै उपयोगी थियो, भित्रको बेचैनी, आत्माको असन्तोष मेटाउन भने अयोग्य थियो। सिद्धार्थले शास्त्रहरू पढे, मन्त्रहरू कण्ठस्थ गरे, ज्ञानमा पारङ्गत हुन आफूलाई समर्पित गरे। तर यो सबै सिकिसकेपछि उनको भित्र कुनै खालीपन बाँकी रह्यो। उनलाई लागिरह्यो, साँचो ज्ञान अझ कतै बाँकी छ, अझ कतै लुकेको छ। गोविन्द जस्ता मित्रको साथ हुँदाहुँदै पनि त्यो एकान्तता, त्यो उत्तरहीन खालीपन उनमा कहिल्यै टरेन। नित्य स्नान गर्नु वा प्रत्येक दिन पूजा र प्रार्थना गर्नु, यी सबै बाहिरी अनुशासनका रूपमा महत्त्वपूर्ण हुन सक्छन्। तर सिद्धार्थको हृदयमा एउटा प्रश्न लगातार गुन्जिरहन्थ्यो, के यिनै बाहिरी कर्मले अन्तरात्मालाई शुद्ध गर्न सकिन्छ? के देह धुनु नै आत्मा शुद्ध हुनु हो? उनले देखेका थिए, धार्मिक अभ्यासहरूमा गहिरो आस्था भए पनि ती अभ्यासहरू आत्मामा लागेको अविधाको मैलो हटाउन अपुरा थिए। सत्सङ्ग, मन्त्र, पूजा, यी सबै शुभ कर्म हुन सक्लान्, तर केवल तिनैबाट पूर्ण ज्ञान प्राप्त सम्भव छ? उनका मनमा गहिरा प्रश्नहरू उठ्थे। ईश्वरलाई कसरी बुझ्ने? के उहाँ साँच्चै सृष्टिको रचनाकार हुन् वा आत्मा नै ईश्वरको स्वरूप हो? यदि यो क्षणिक संसार ईश्वरको छाया मात्र हो भने तब हामीले पुज्ने ईश्वर अन्ततः हामीभित्रको आत्मा त होइन? अनि यदि आत्मा नै पूज्य हो भने हाम्रो पूजा वास्तवमा आत्मस्मरण मात्र त होइन? यसै कारण सायद पूजा र प्रार्थनालाई पवित्र मानिएको हो, किनकि ती माध्यमहरूले अन्ततः हामीलाई हामीभित्र फर्काउँछ। जब हामी हाम्रै हृदयको धड्कन सुन्छौँ, त्यही आत्माको अस्तित्वको सङ्केत पाइन्छ। अनि प्रश्न उब्जन्छ, व्यक्तिको उत्पत्ति कहाँबाट भयो, किन भयो? के व्यक्ति केवल शारीरिक सङ्गठन मात्र हो कि त्योभन्दा गहिरो र सूक्ष्म केही छ? यी प्रश्नहरू सँगसँगै अर्को प्रश्न उब्जिन्थ्यो, व्यक्तिको आत्मिक सार बुझ्न के अरू कुनै मार्गहरू छन्? केही बाहिरी विधिहरू पर्याप्त छन् वा केही अझ गहिरा उपायहरू आवश्यक छन्? सिद्धार्थले महसुस गरेका थिए, जति नै विद्वान भए पनि उनका पिता समेत ब्राह्मण गुरुहरू यस्ता प्रश्नहरूको स्पष्ट उत्तर दिन असमर्थ थिए। उनीहरूले ठूला ठूला शास्त्रहरू पढेका थिए, ब्रह्माण्डको रचना, जीवनशैली, चेतना र इन्द्रियहरूको संयोजनबारे लामो लामो व्याख्यान दिन सक्थे। तर त्यो सबै ज्ञान यदि व्यक्तिले ध्यानमार्फत आत्माको वास्तविक अनुभूति गर्न सकेन भने केवल अक्षरहरूको भिड मात्र हुने थिए, जसले जीवनको मूल प्रश्नको उत्तर नै दिन सक्दैनथे। सामवेदका श्लोकहरू गहिरो अस्तित्वमा समाहित सत्यहरूलाई अत्यन्त महत्त्वका साथ उजागर गर्छन्। यस वेदमा उल्लेख गरिएको छ कि आत्मा नै सम्पूर्ण ब्रह्माण्डको वास्तविक स्वरूप हो। साथै जब जीव निन्द्रामा हुन्छ तब उसको आत्मा आफ्नो अन्तरात्मामा लीन भएर रहन्छ भन्ने विचार पनि त्यहाँ प्रस्तुत गरिएको छ। यी श्लोकहरूमा व्यक्त गरिएका अनुभूतिहरू अत्यन्तै हृदयस्पर्शी छन्, जसमा ऋषिहरूले आफैले भोगेका गहिरा अनुभूतिहरूलाई एक विशेष लयमा अभिव्यक्त गरेका छन्। यी मन्त्रोच्चारण सुन्दा वा पढ्दा नै आनन्दको अनुभूति हुन्छ। ब्राह्मण विद्वानहरूले यो गहन ज्ञान पुस्तौँदेखि सङ्कलन गर्दै र प्रसार गर्दै आएका छन्, जसलाई व्यवस्था गर्नु त असम्भव नै छ। तथापि एउटा स्वाभाविक प्रश्न उठ्छ, के ती ब्राह्मणहरूले आफैले त्यस गूढ ज्ञानलाई प्रत्यक्ष अनुभूत गरेका छन् वा तिनीहरू केवल यिनै शिक्षाहरूको बाह्य आवरण मात्र दोहोऱ्याइरहेका छन्? आत्मा र जीवको एकताको विषयमा भएको प्राचीन ज्ञानको प्रारम्भ कसले गर्यो? त्यो अनुभव कसले पहिलो पटक गर्यो? र के त्यस्तो आत्मसंयोगको अनुभव केवल निन्द्रामा मात्र सम्भव छ? के हामी सचेत अवस्थामा पनि त्यसको प्रत्यक्ष अनुभूति गर्न सक्छौँ? जीवनका प्रत्येक पल र कर्ममा के हामी त्यस आत्मसाक्षात्कारलाई स्वेच्छाले महसुस गर्न सक्दैनौँ? सिद्धार्थलाई यो कुरामा कुनै दुविधा थिएन कि उनका पिता र शिक्षक मण्डली विद्वान र श्रद्धेय थिए। ती ब्राह्मणहरूमा पनि उनका पिता विशेष रूपले ज्ञानी र सम्मानित मानिन्थे। उनका विचारहरू सधैँ गहिरा र शुद्ध हुन्थे र समस्त जीवप्रति उनमा अपार करुणा भरिएको हुन्थ्यो। सिद्धार्थको जीवनशैली र बाँच्ने तरिका धेरैका लागि प्रेरणाको स्रोत थियो। तर यति सबै भएको भए पनि के उनी वास्तवमै परमानन्द र गहिरो शान्तिको अनुभूति गर्न सकेका थिए? के उनी आफ्नै जीवनप्रति पूर्ण रूपमा सन्तुष्ट थिए? उनी निरन्तर शास्त्र अध्ययन, पूजापाठ, ध्यान, उपवास, ब्राह्मणहरूसँग वैदिक विमर्श आदि कार्यहरूमा लागिरहन्थे। तर के ती सबै उनका भित्री असन्तोषका सङ्केत होइनन् र? यदि उनले आत्माको सत्य बोध पाइसकेका थिए भने के उनले हरेक दिन पवित्रता खोज्ने प्रयास गर्नुपर्ने थियो? यदि आत्मा नै परमात्मा हो र त्यो आत्मा सबैमा विद्यमान छ भने तिनलाई बाहिरी कर्मकाण्डद्वारा प्राप्त गर्ने प्रयासको के अर्थ रहन्छ? के आत्मसाक्षात्कार बाह्य अनुष्ठानले सम्भव छ त? सिद्धार्थको मनमा यस्तै गहिरा प्रश्नहरू उठिरहन्थे। यही त थियो उनको खोज, उनको चाहना र साथसाथै उनको पीडा पनि। उनी प्राय छन्दयोग्य उपनिषदको यो वाक्य स्मरण गर्थे, जो सत्यलाई ब्रह्मा मानेर पुज्छ उनी परमात्माको दिव्य अनुभूति प्रतिदिन गर्छ। तर यो अनुभूति सिद्धार्थलाई कहिलेकाहीँ मात्र, त्यो पनि क्षणिक रूपमा हुने गर्थ्यो। यो तृप्ति कहिल्यै स्थायी थिएन र उनीभित्रको तृष्णा मेटाउन सक्ने खालको थिएन। उनका शिक्षकमध्ये कोही पनि पूर्ण सन्तुष्ट थिएनन्। त्यसैले एक दिन सिद्धार्थले गोविन्दलाई भने, चल त्यो बरको रुखमुनि ध्यान गर्न जाउँ। जब उनीहरू बरको रुखमुनि 20 कदमको दूरीमा बसे, सिद्धार्थको मुखबाट सहज रूपमा ओमको उच्चारण निस्कियो र उनले संस्कृत श्लोकहरू पनि मनमा नै उच्चारण गरे। उनले भनेको ओमको अर्थ थियो, ओम भनेको धनुष हो, आत्मा नै त्यसमा चढाइएको बाण हो र ब्रह्मा सत्य त्यो अन्तिम लक्ष्य हो, जहाँ ती बाणलाई प्रहार गर्नु नै साधकको परम उद्देश्य हो। ध्यानको नियमअनुसार समय सकिएपछि गोविन्द ध्यानबाट बाहिरिए। साँझ ढलिसकेको थियो। अब सन्ध्याकालीन विधिहरू गर्ने बेला भइसकेको थियो। गोविन्दले सिद्धार्थलाई बोलाए, तर सिद्धार्थ शान्त रहे, कतै हराइरहेका झैँ। उनी गहिरो ध्यानमा लीन भइसकेका थिए। उनका दृष्टि टाढाको कुनै बिन्दुमा स्थिर जस्तो देखिन्थ्यो र ओठबीचको थोरै खुलाइबाट जिब्रोको टुप्पो देखिन्थ्यो। सास चलेको अनुभूति पनि हुँदैनथ्यो, जस्तो उनले आफूलाई नै ओममा विलीन गरिसकेका थिए। उनले बोलेको मन्त्रको भाव जस्तै उनी आत्मारूपी बाणलाई ब्रह्मामा केन्द्रित गर्न सक्रिय झैँ देखिन्थे। एक दिन केही श्रमणहरू त्यहाँबाट तीर्थयात्रामा जाँदै थिए। ती तीनजना थिए, न त पूर्ण युवाहरू न त वृद्ध। शरीर एकदमै कमजोर र दुब्लो देखिन्थ्यो उनीहरूको। पिताम्बर च्यातिएको थियो, जसले गर्दा शरीरको भाग खुल्ला देखिन्थ्यो। तिनको काँधबाट रगत बगेको जस्तो देखिन्थ्यो। यद्यपि उनीहरू सँगसँगै हिँडिरहेका थिए। उनीहरूबीच कुनै आपसी सम्बन्ध देखिँदैनथ्यो।
सबै आफ्नै चिन्तनमा मग्न देखिन्थे, भावशून्य अनुहार बोकेर। सन्ध्याकालको पूजा सकिएपछि सिद्धार्थले गोविन्दसँग शान्त स्वरमा भने, भोलि सबेरै म ती श्रमणहरूमा सामेल हुनेछु। म श्रमण बन्दैछु। यो सुनेर गोविन्द एकछिन स्तब्ध भए। उनले सिद्धार्थको अनुहार हेरे, जहाँ दृढ निश्चय झल्किएको थियो। त्यो अनुहार हेर्दा लाग्थ्यो धनुषबाट छुटेको बाण जस्तै अब सिद्धार्थ आफ्नो लक्ष्यतर्फ अघि बढ्नेछन्, जहाँ बाटोमा जस्तो चुनौती आए पनि उनी आफ्नै तरिकाले सामना गर्नेछन्। उनको यात्रा अब सुरु हुँदै थियो, एक मौलिक यात्रा। गोविन्दले महसुस गरे, यो यात्रा अब कसैको नक्कल होइन, सिद्धार्थको आफ्नै बोध मार्ग हुनेछ। त्यो बेला सिद्धार्थको अवस्था सुकेको पहेँलो केराको बोक्रा जस्तै देखिन्थ्यो। सामान्य बाहिरी रूपमा केही नझल्किए पनि भित्र कतै गहिरो रूपान्तरण सुरु भइसकेको थियो। सिद्धार्थ, गोविन्दको स्वर घाँटीमै अड्किएको थियो। के तिम्रो पिता यसका लागि सहमत हुनुहोला त? सिद्धार्थले त्यसो भन्दै गर्दा गोविन्दतर्फ एकपल्ट हेरे, जस्तो कि गहिरो निन्द्राबाट बिउजिएपछि कसैले वरिपरि हेर्छ। त्यो नजरले गोविन्दको चञ्चल हृदय पढिसकेको जस्तो लाग्थ्यो। गोविन्द, उनले एकदमै शान्त स्वरमा भने, खाली शब्दहरूसँग समय नष्ट नगर। भोलि बिहान जब सूर्य उदाउँछ म सन्यासको बाटो रोज्नेछु। यो विषयमा अब थप बहस गर्न आवश्यक छैन। त्यसपछि सिद्धार्थ सिधा आफ्नो पिताको पूजा कोठातिर लागे, जहाँ उनका पिता मौनतापूर्वक कुशको आसनमा बसेका थिए। सिद्धार्थ कोठामा प्रवेश गर्दा उनको पिताको पिठ्यौँ उनीतर्फ फर्किएको थियो। उनले केही नबोली चुपचाप पिताको पछाडि उभिए, आशा गर्दै कि पिताले उनको उपस्थितिको आभास पाउनेछन् र फर्किएर हेर्नेछन्। सिद्धार्थ, तिमी यहाँ? उनका पिताले ढिलो गरी भने। कुरा भन, के भन्न चाहन्छौ? सिद्धार्थले गम्भीरतापूर्वक हात जोड्दै जवाफ दिए, पिताजी, म घर, परिवार, यो जीवन र यसको सम्पूर्ण बन्धनहरू त्यागेर सन्यास लिन चाहन्छु। भोलि सूर्यको पहिलो किरणसँगै म नयाँ जीवन आरम्भ गर्नेछु। म हजुरको अनुमतिको अपेक्षा गरिरहेको छु। मलाई विश्वास छ हजुर मेरो यस निर्णयमा बाधक बन्नुहुने छैन। यो अप्रत्याशित घोषणा सुनेर सिद्धार्थका पिताले केही क्षण प्रतिक्रिया नै जनाएनन्। कोठाभरि गहिरो मौनता फैलियो। सिद्धार्थ स्तब्ध तर शालीन भएर हात जोड्दै उभिएका थिए। उनका पिता पनि परिवर्तनहीन मुद्रामा बसेका थिए। बिस्तारै समय बित्न थाल्यो। झ्यालबाट देखिने ताराहरू पनि आफ्नो स्थान बदलिसकेका थिए। अन्ततः उनका पिताले गहिरो सास फेरेर भने, एक ब्राह्मणको लागि क्रोध वा कठोर भाषा उचित होइन, तर तिम्रो यो निर्णयले मलाई पीडित बनाएको छ। कृपया भविष्यमा कहिले यस्ता कुरा नगर्नु। यस्तो भनेर बिस्तारै उनका पिता उठे। सिद्धार्थ गम्भीर मुद्रामा हात जोडेर नै एकै स्थानमा उभिरहे। केही समय उनलाई निरीक्षण गरिसकेपछि पिताले रुखो स्वरमा सोधे, अझै पनि यत्तिकै उभिरहने हो? के कुराको पर्खाइ हो यो? तर सिद्धार्थको स्वर शान्त र दृढ थियो। हजुरलाई थाहा छ पिता, म के कुराको प्रतीक्षा गर्दैछु। पिताले जवाफ दिन सकेनन्। त्यो संवादका केही पलहरू मौनतामा नै हराए। गहिरो आन्तरिक द्वन्द्व बोकेका उनका पिता आफ्नो शयन कक्षमा फर्किए र ओछ्यानमा पल्टिए। तर निन्द्रा कहाँ आउँथ्यो र? हृदयभित्र उम्लिरहेको त्यो असहजताको कारण उनी बारम्बार ओछ्यानबाट उठ्थे। घरको माथिल्लो तल्ला र भुइँ तल्लाबीच चक्कर लगाउँथे। एकपटक पूजा कोठातर्फको झ्यालबाट हेर्दा उनले अझै पनि सिद्धार्थलाई पहिलेको जस्तै अचल र अडिग अवस्थामा उभिएको देखे। सिद्धार्थको यस एकाग्रताले, उनको धैर्यताको प्रत्यक्ष उदाहरणले पिताको मनभित्र क्रोधको तरङ्ग उठ्यो। तर त्यसलाई व्यक्त नगरी उनी पुनः पल्टिए, अझ गहिरो बेचैनीका साथ। घन्टौँ बिते। प्रत्येक घडीको अन्तरालमा उनी झ्यालबाट हेर्न जाँदा उही दृश्य दोहोरिन्थ्यो। सिद्धार्थ त्यही स्थानमा, त्यही मुद्रामा।
कहिले उनी जुनको उज्यालोमा ढाकिएका देखिन्थे, कहिले ताराहरूको मधुरो प्रकाशमा विलीन जस्तै देखिन्थे, त कहिले कोठाको छायाभित्र हराएका जस्ता। यस्तो निरन्तरता देखेर उनका पिता भित्रभित्रै छटपटिन्थे, तर बाहिरबाट मौन नै रहन्थे। अन्ततः रातको अन्तिम प्रहर ढल्दै गर्दा सूर्यले आकाशमा झुल्कनु अघि केही क्षण पहिला फेरि उनी बाहिर निस्किए। अब उनी सिधा पूजा कोठातर्फ लागे, जहाँ सिद्धार्थ उभिएका थिए। उनको अनुहार गम्भीर थियो, तर गहिरो स्थिरताको आभास फैलिएको थियो। पिताले केही समय छोरालाई टाढाबाट ध्यानपूर्वक हेरिरहे। उनले यसरी छोरालाई कहिले हेरेका थिएनन्, न नजरले न हृदयले। एक अनौठो परिवर्तन उनले महसुस गरे। सिद्धार्थको काँध उच्च देखिन्थ्यो, अनुहारमा परिपक्वताको झल्को थियो र सम्पूर्ण व्यक्तित्वमा एउटा अनिर्वचनीय तेज देखा परिरहेको थियो। उनले केही कदम अगाडि बढेर सोधे, तिमी अझै पर्खिरहेका छौ सिद्धार्थ? सिद्धार्थको जवाफ सरल थियो, तर भाव गहिरो। हजुरलाई थाहा छ पिता, म पर्खिरहेछु। पिताले पुनः सोध्छन्, तिमी साँझ रात दिन सधैँभरि यसरी नै उभिरहन्छौ? सिद्धार्थले बिना हिचकिचाहट उत्तर दिए, हो, म यसरी नै उभिरहन्छु पिता, जबसम्म मेरो उद्देश्य पुरा हुँदैन। पिताले केही बेर सिद्धार्थलाई हेरिरहे अनि एक किसिमको थकित स्वरमा बोले, सिद्धार्थ, तिमी थकाइले चुर हुनेछौ। सिद्धार्थको जवाफ सधैँ यही सरल र अडिग थियो, म थकित हुनेछु। पिताको अनुहारमा चिन्ता बढ्दै गयो। तिमी निन्द्राले लटपटिनेछौ सिद्धार्थ। त्यो पनि हुनेछ, सिद्धार्थले शान्त स्वरमा भने। तिमी मर्नेछौ सिद्धार्थ। पिताले तर्साउने कोसिस गरे। हो, म मर्न सक्छु, सिद्धार्थले फेरि उत्तर दिए, निडर, निश्चल। तर पिता अब अलिकति कड्किए। त्यसो भए तिमीलाई आफ्नै पिताको आदेश पालना गर्नुभन्दा मर्नु श्रेयस्कर लाग्छ? सिद्धार्थले अविचलित भावमा बोले। सिद्धार्थले कहिल्यै आफ्नो पिताको आज्ञा उल्लङ्घन गरेको छैन। तिमी किन यति अडानमा छौ? किन श्रमण बन्ने हठ गरिरहेका छौ? यसलाई हटाऊ सिद्धार्थ। सिद्धार्थको स्वर फेरि पनि विनम्र थियो, तर अडिग। उनी भन्छन्, सिद्धार्थले त्यही गर्नेछ जुन उसको पिताबाट अनुमोदित हुनेछ। त्यसबेला भर्खरै बिहानीको पहिलो सुनौलो किरण त्यो कोठाभित्र पस्दै थियो। पिताले देखे सिद्धार्थका घुँडा बिस्तारै थरथराइरहेका छन्, तर अनुहारमा कतै पनि कमजोरीको सङ्केत थिएन। उनको दृष्टि कुनै टाढाको संसारतिर, नदेखिने गन्तव्यतिर स्थिर थियो। त्यो क्षणमा पिताको मनमा एक प्रकारको स्वीकारोक्ति आयो। उनले बुझिसकेका थिए, सिद्धार्थ अब भित्रभित्रै यो घर, यो जीवनशैली, यो सबै परम्परालाई छोडिसकेको छ। उनका मनका पाखुरा अब खुलिसकेका थिए। भावनाको डोर अब संसारको मोहबाट अलग भइसकेको थियो। शान्तिपूर्वक तर गहिरो भावुकतासहित पिताले सिद्धार्थको काँधमा हात राख्दै भने, यदि तिमी यति दृढ छौ भने म तिमीलाई अनुमति दिन्छु। सन्यास लिन तिमी स्वतन्त्र छौ। तर यदि तिमीलाई कहिले बुद्धत्व प्राप्त भयो भने फर्केर आऊ। तिमीले प्राप्त गरेको ज्ञान मलाई र हामी सबैलाई बाँड। यदि तिम्रा सपना सबै भ्रम साबित भए भने पनि तिमी फर्किनु। हामी फेरि हाम्रा पुराना बाटोहरूमा फर्किनेछौँ, जसरी आजसम्म ईश्वरप्रति हामी नतमस्तक भई आएका थियौँ। अब जाऊ, आमाको पाउमा ढोक गर र उनीबाट पनि आशीर्वाद लिय अनि उनलाई भन तिमी कहाँ गइरहेका छौ र किन गइरहेका छौ भनेर। आज मेरो प्रार्थनाको समय भइसकेको छ। अब म नदीतिर जानेछु। पिताले चुपचाप छोराको काँधबाट आफ्नो हात बिस्तारै हटाए। त्यसमा न क्रोध थियो न माया, त्यसमा केवल स्वीकृति थियो, गहिरो मौन स्वीकृति। सिद्धार्थ अझै केही क्षण उभिए अनि बिस्तारै खुट्टाले थाम्न छोडेको शरीरलाई सम्हाल्दै उनको पिताको पाउमा ढोक गरे। अनुहारमा उनको गहिरो शान्ति थियो, आँखामा अपार निश्चय। पिताले भने झैँ उनी आमाको कोठातिर लागे, त्यो अन्तिम अनुमतिको निम्ति।
त्यो अन्तिम आत्मीय स्पर्शका लागि। यसैबीच बिहानको सुनौलो किरण नगरका गल्लीहरूमा खस्दै थियो। निन्द्रामा डुबेको सहर अब बिस्तारै जागिरहे झैँ देखिन्थ्यो। सिद्धार्थका पाइलाहरू अब नयाँ यात्रातिर मोडिरहेका थिए। पुरानो जीवनको विदाई र नयाँ जीवनको स्वागत बीचको त्यो मधुरो क्षण थियो। त्यतिबेला जब सिद्धार्थ ती साँघुरा गल्ली पार गर्दै थिए, नगरको अन्तिम किनारको एउटा कुटीबाट एउटा छाया बिस्तारै अघि बढ्न थाल्यो। शान्त र निश्चल त्यो छाया, त्यो थियो गोविन्द। सिद्धार्थले ढुक्क मुस्कान दिएर सोधे, तिमी पनि आयौ? गोविन्दको स्वर हल्का तर अडिग थियो। म पनि आएँ। त्यो क्षण ती दुई मित्रहरू, ती दुई चेतनाहरू एकै यात्रामा, तर आफ्नै उद्देश्यहरू लिएर आफ्नो आत्माको खोजमा पहिलो पटक साँच्चैको यात्रामा निस्किएका थिए। उनीहरूको यात्रा के होला, कसरी अगाडि बढ्ला, हामी छिट्टै नै अर्को भाग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।